एक युगमा एक पटक एकचोटि आउँछ, उथल पुथल हेरफेर ल्याउँछ। आदरणीय साथीहरू, हुँदैन बिहान मिरमिरेमा झरेर तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। सर्वप्रथम त जो हिजो अस्तिदेखि सञ्चालन भइरहेको जेनजीहरूको आन्दोलनबाट कति चाहिँ नानी बाबुहरूले चाहिँ आफ्नो जीवन आहुति दिए, बलिदान दिए देश परिवर्तनका लागि। देशमा भइरहेको चाहिँ नि अत्याधिक मात्रामा भइरहेको चाहिँ भ्रष्टाचार, अनियमितता र चाहिँ नि अन्यायको सीमा नाघिसकेपछि जुन जेनजीले एउटा आफ्नो कार्यक्रम राखेको थियो, आन्दोलन राखेको थियो, त्यसमा आफ्नो जीवन आहुति दिने, बलिदान दिने सम्पूर्ण शहीदहरूप्रति मेरो लाल सलाम छ। शहीदहरूको आत्माले चिर शान्ति प्राप्त गरून् र अभिभावकहरूको जुन दुःख छ, जुन पीडा छ, उहाँहरूलाई चाँडोभन्दा चाँडो आफ्नो धेरै मनहरू एकदम चाहिँ चाँडोभन्दा चाँडो शान्ति होस्। आपद जुन परिराखेको छ, मनमा जुन अशान्ति भइराखेको छ, उहाँहरूले चाँडोभन्दा चाँडो रिकभर हुनुहोला। तपाईँको सन्तान तपाईँको मात्र होइन, देशको सन्तान भएको छ। यतिखेर देशको लागि अमर भएको छ। तपाईँ हाम्रो नजरमा, तपाईँहरूको आँखाले, भौतिक आँखाले देख्न नसकेको अवस्थामा भने हामीले पक्कै पनि आफ्नो आँखा अगाडि हामीले बोलाउन सकेका छैनौँ, देख्न सकेका छैनौँ, उनीहरूसँग खेल्न सकेका छैनौँ, उनीहरूसँग हाँस्न सकेको छैन, उनीहरूलाई गाली गर्न सकेको छैन। उनीहरूसँगको जुन क्षण थियो त्यो आज हामीसँग सम्झना मात्रै हुनेछ। अभिभावक तपाईँ एक महान नारी हुनुहुन्थ्यो, तपाईँ एक महान अभिभावक हुनुहुन्थ्यो। तपाईँको परिवार जसले महान व्यक्तिको जन्म दिएको छ, तपाईँको हाम्रो आँखा अगाडि तपाईँका सन्तान नभए तापनि देशको जीवनकालमा अनन्तसम्म अमर भएर लेखिनेछ यो शहीदहरू, जसले आफ्नो देशमा भइरहेको यो धेरैभन्दा धेरै सीमा नाघिसकेको भ्रष्टाचार, हडताल, बलात्कार र चाहिँ नि तपाईँको जुन भइराखेको छ, तपाईँ हामीले देखिराखेको छौँ, हाम्रो पुस्ताले गर्न नसकेको काम एक जेनजी नामको एउटा समूह जसले चाहिँ नि आज आफ्नो बलिदान दिएर देशको लागि तपस्या प्राप्त गरेका छन्, जसले आज आम परिवर्तनको लागि आफ्नो आहुति दिए, आफ्नो जीवनलाई बलिदान दिएको छ, उहाँहरूप्रति मेरो फेरि पनि भावपूर्ण श्रद्धाञ्जली छ। आदरणीय आमा बुवा, तपाईँको सन्तान आज तपाईँको आँखा अगाडि छैन, तर पनि देशको लागि अमर भइरहेको छ। सम्पूर्ण 3 करोड नेपालीहरूको मनमा तपाईँको सन्तान अब तपाईँको मात्र रहेन, त्यो सन्तान देशको सन्तान हो, देशको सपुत भयो। भनिन्छ, एउटा परिवर्तन त्यसै आउँदैन, सजिलै आउँदैन। परिवर्तनका लागि लड्नुपर्छ। कसैले कति लडे, कसैले कति लडे, कसैले क्षणभरमै लडे र धेरै परिवर्तनहरू, उपलब्धिहरू प्राप्त गरेको छ। यो जुन उपलब्धि प्राप्त भइराखेको छ, यसलाई हामीले एउटा शक्तिको रूपमा रूपान्तरण गर्नुपर्दछ। देश विकासको लागि निम्ति लड्नुपर्दछ, चाहिँ लाग्नुपर्दछ। जो जति भइराखेको छ, मैले सम्पूर्ण यो देशको लागि लड्ने सम्पूर्णभन्दा सम्पूर्ण जुन जेनजी समूह बनाएर जसले चाहिँ नि यो नेपालमा यत्रो परिवर्तन गराएको छ, यो परिवर्तन सानो त्याग र तपस्याबाट प्राप्त भएको भने निश्चित रूपमा होइन। आदरणीय साथीहरू, जेनजी समूहका साथीहरू, तपाईँहरूलाई यो सफलताको शुभकामना। सर्वप्रथम त म तपाईँहरूलाई सफलताको शुभकामना दिन चाहन्छु, किनभने हामी उमेरको हिसाबले जेनजीभन्दा हामी माथिकै हो, मिलेनियल वाइमा पर्दछ। जुन ग्रुपमा रहे तापनि तपाईँहरूको त्याग र बलिदान, तपस्या र जुन मेहनत हो, जसरी तपाईँहरूले एउटा चाहिँ ग्रुप समूह बनाएर देशमा भइरहेको भ्रष्टाचार र चाहिँ देशमा भइराखेको लुटतन्त्र, बलात्कार, हत्या, हिंसा, अन्यायमाथि लड्ने जुन आँट गर्नुभयो, त्यसको लागि त मैले सेल्युट गर्न चाहन्छु। तपाईँहरू एक सामान्य आमाले जन्म दिएको व्यक्ति भने निश्चित रूप होइन। तपाईँहरूलाई जन्म दिने महान आमा, तपाईँहरूको महान अभिभावकप्रति मेरो नमस्कार। यद्यपि साथीभाइहरू, जसरी अहिले चाहिँ नि तपाईँहरूले जुन उपलब्धि प्राप्त गर्नुभयो, त्यो तपाईँहरूको मात्र उपलब्धि होइन, हामी सम्पूर्ण देशवासी 3 करोड नेपालीहरूको लागि एउटा उपलब्धि हो। जुन हामीले आजभन्दा 10 वर्ष अगाडि गर्नुपर्ने काम थियो। हामी त्यतिखेर के कारणले पछि पऱ्यौँ, त्यो हामीले समय र कालखण्डमा हामीले यसको समीक्षा भने निश्चित रूपमा गर्नुपर्नेछ। हामीले त्यतिखेरै गर्नुपर्ने काम हामीले किन गरेनौँ, किन गर्न सकेनौँ? किनभने त्यतिखेर हामी सबैलाई त्यो खालको एउटा युनिटी, कम्युनिटी भएन जुन तपाईँहरूको भयो। आदरणीय साथीहरू, तपाईँहरू अब एउटा सबभन्दा ठुलो महान युद्ध जितिसक्नु भएको छ, जुन सफलता प्राप्त गर्नुभएको छ। यो सफलतालाई चाहिँ अब हामीले विदेश विकासमा परिवर्तन गर्नुपर्ने समय आएको छ। सर्वप्रथम त अहिले हामीले पुराना संरचनाहरूलाई, कति संरचनाहरू हामीले आन्दोलनको क्रममा पनि हामीले ध्वस्त बनाइसकेका छौँ। त्यसलाई हामीले पुनः फेरि पुनः पहिलाकै ठाउँमा ल्याउनु पर्ने हुन्छ। देशको राष्ट्रिय सम्पत्तिहरू धेरै नष्ट भइराखेको छ। बाहिरबाट हेर्दाखेरि धेरै जनधनको क्षति भएको छ, ज्यानको क्षति भएको छ, त्यो फिर्ता गर्न सक्दैनौँ हामीले जति तपस्या गरे पनि। हामीले उहाँहरूलाई त इतिहासको पानामा, इतिहासको कालखण्डमा पछि पछिसम्मको पुस्ताले एउटा सम्झिने एउटा बाटो बनेको छ। भनिन्छ नि त, अब त्यसै भनेको होइन, एक युगमा एकचोटि एक पटक आउँछ, उथल पुथल हेरफेर ल्याउँछ। कसैको आँखा झिमिक्क गर्न नपाउँदै माल गायब भन्छ नि, त्यस्तै गरी एउटा कसैले सोच्न नसकेको कुरा कति वर्षौँ वर्षसम्म पनि हामी मिडियाहरू मार्फत आफ्नो विचारहरू व्यक्त गर्दथ्यौँ। विचार व्यक्त गरेर पनि हुनेवाला केही पनि थिएन। यही गर्नै पर्ने थियो, तपाईँले नगरे अरू कसैले गर्नै पर्ने थियो। त्योभन्दा पहिला हामीले नै गर्नुपर्ने थियो, हामीले गरेनौँ, तपाईँहरूले गर्नुभयो, त्यसको लागि फेरि पनि सल्युट छ। अब हामी भ्रष्टाचारीहरूलाई लखेट्ने कार्यक्रमहरू त अब हामीले समाप्त गरिसक्यौँ। जुन अहिलेको एकदम भ्रष्टको नाइके भनेर चिनिने पुराना दलहरूको जुन प्रभुत्व थियो, जुन जरो थियो, त्यसलाई हामीले हल्लाइसकेको छ। हल्लाइयो, त्यसलाई लखेटियौँ, केही पातहरू झरे, तर जरो सुकेको छैन साथी। त्यसैले हामीले अब जुन अन्तरिम सरकार बन्छ, तपाईँहरूले प्रस्ताव गर्नुभएको रहेछ, मैले तपाईँहरूको प्रस्तावहरू पनि हेरेँ। प्रधानमन्त्रीमा चाहिँ, अन्तरिम प्रधानमन्त्रीमा चाहिँ सुशीला कार्कीलाई सपोर्ट गर्ने भन्नुभएको रहेछ। सुशीला कार्की पनि एक देशको उच्च अदालतको प्रधान न्यायाधीश भएर, देशको न्यायालयको प्रमुख भएर कार्य, नेपालमा दुईवटा चाहिँ एक कार्यपालिका र एउटा न्यायालय छ, जसको एउटा नेतृत्व गरिसकेको एक व्यक्तित्व, जसलाई चाहिँ कार्यपालिकामा ल्याउँदै हुनुहुन्छ, एउटा ल्याउने निर्णय गर्नुभयो। एकदम त्यसको लागि एकदम स्वागत छ। सुशीला कार्की जुन 2063 साल वैशाख 11 गते नेपालको कार्यकारी प्रमुख, जुन न्यायालयको प्रमुखमा नियुक्ति हुनुभएको थियो। बिचमा अब दलगत रूपमा स्वार्थहरू नमिलिसकेपछि अब बिचमा महाअभियोग लगाएर उहाँलाई निकाल्न पनि पर्ने स्थिति आयो भनेदेखि साथीभाइहरू, उहाँलाई के कति कारणले चाहिँ नि निकालेको हो, के कतिको थियो, दलहरूको के स्वार्थ मिलेन अथवा चाहिँ उहाँहरूको के थियो, त्यो विगत थियो। जे होस्, उहाँले आफ्नो मुद्दामा अडिग रहनुभयो, न्यायालयको लागि लड्नुभयो, न्यायको लागि आफूलाई एकदम समर्पित गर्नुभयो र दलहरूले आफ्नो स्वार्थ पुरा नभइसकेपछि महाअभियोग लगाएर उहाँलाई पदबाट हटाउनुभयो है। हटाए किनभने तपाईँहरू हामीलाई थाहा छ, जसरी तपाईँ हामीले आँखा अगाडि आज देखेर अन्याय सहन नसकेर जसरी लखट्यौँ, त्यही मान्छेहरू त्यतिखेर पनि थिए र तिनै मान्छेहरूले आज उहाँलाई, एउटा राम्रो मान्छेहरूलाई लखेटिराखेको थियो। कुलमान घिसिङ जस्ता एउटा चाहिँ नेपालको 18 घन्टा, मैले पढ्ने बेलामा 18 घन्टा, तपाईँको एकचोटि त 22 घन्टासम्म पनि थियो। झिलिक्क लाइन आउँथ्यो, ल अब लाइन आयो भनेर किताब खोल्यो, लाइन गइसकेको हुन्थ्यो। एसएलसीको बेला थियो त्यतिखेर। साथीहरू, तपाईँहरूले जुन गर्नुभएको छ, एकदम महान कार्य गर्नुभयो, तपाईँहरूलाई फेरि पनि स्वागत छ, तपाईँहरूलाई फेरि पनि धन्यवाद छ। यद्यपि अब बन्ने अन्तरिम सरकारमा चाहिँ अन्तरिम सरकारको कामबाट अब हामीले धेरै कुराको अपेक्षा गर्न सक्दैनौँ, तर अन्तरिम सरकारबाट तर ठुलो काम भने थोरै तर ठुलो काम, परिणाममुखी कामहरू भने हुनुपर्नेछ। संविधानको, अहिले भएको संविधानलाई यथावत मान्दै जाने हो अथवा कुन संविधानलाई मान्दै जाने हो भन्ने कुराहरूको बिचमा पनि हाम्रो जेनजी पुस्ताहरू बिचका केही कुराहरू, सल्लाहहरू, छलफलहरू भएको पनि देखेँ। यद्यपि नेपालको इतिहासमा, नेपालको हकमा हेर्ने हो भने यतिखेर फेरि राजालाई देश सुम्पिन सक्ने स्थिति भने निश्चित रूपमा छैन। राजालाई देश सुम्पिसकेपछि फेरि फिर्ता ल्याउन त्यति सजिलो भने छैन। एकचोटि राजा भइसकेपछि त्यसकै सन्तानहरूसँग सर्दै जाने स्थिति हुन्छ। त्यसैले राजालाई दिने विचार चाहिँ पटक्कै नगर्नुहोला, मेरो सुझाव छ।
कार्यकारी प्रमुख राष्ट्रपति बनाउनुहोस् अथवा चाहिँ प्रधानमन्त्री बनाउनुहोस्। अब आउने अन्तरिम संविधानमा तपाईँहरूले के कुराहरूलाई बुँदागत गर्नुहुन्छ त्यो कुराहरूमा मैले बुँदागत रूपमा तपाईँहरूले भनेको कुराहरू पनि हेरिसकेँ, फेसबुकमा आएको कुराहरू अब त्यही नै लागू हुने हो अथवा चाहिँ तपाईँहरूको विचारमा अझै परिवर्तन हुने हो, त्यो कुराहरू पनि अब फेरि वेट एन्ड वाचमा छु, म हेर्दैछु, पर्खिँदैछु तपाईँहरूको निर्णय के कस्तो हुनेछ। जे जति छन् अहिले तपाईँहरूले गरेको निर्णयहरू जुन फेसबुक वालमा मैले देखेँ त्यसको आधारमा मैले भन्नुपर्दाखेरि चाहिँ एकदम स्वागतयोग्य छ। सङ्घीयताको कुरामा तीन तहको सङ्घीयतामा तीन तहकोमा प्रदेश सभालाई चाहिँ विघटन गर्ने, हिन्दू राज्य लागू गर्ने भन्नुभएको रहेछ। हिन्दू राज्य लागू गर्दाखेरि अब राजासहितको हिन्दू राज्य चाहिँ नराख्नु होला, कार्यकारी प्रमुख राष्ट्रपति वा प्रधानमन्त्री हुने, धर्म भनेको निरपेक्षता गर्दा उचित हुने थियो, तर तपाईँहरूको विचारमा त्यो छ भने त्यो पनि ठिक छ, तर राजासहितको भने नराख्नु होला। राजालाई एकचोटि जिम्मा दिइसकेपछि राजामाथि चुनाव गर्न सकिँदैन, किनभने तपाईँले राजालाई एकचोटि राजा मानिसकेपछि राजालाई राजाको ठाउँमा चुनाव गर्ने कुनै पनि छैन है। राजाको ठाउँमा राजा ल्याउने भनेर चुनाव गर्न सकिँदैन। राष्ट्रपति राष्ट्र प्रमुखमा चाहिँ राष्ट्रपति वा चाहिँ प्रधानमन्त्रीलाई राख्न सकिन्छ। भोलि हामीले अपेक्षा गरेर जसलाई जिताएर पठाएको हुन्छ उहाँले त्यस काम चाहिँ हामीले अपेक्षाकृत र देश भावना र मर्म र देश विकासको निम्ति काम गर्न सकेन भने 5 वर्षपछि हामीले मौन तरिकाले कुनै कसैको रगतको बलिदान नदिकन हामीले आफ्नो मतद्वारा चाहिँ परिवर्तन गर्न सकिने भनेको गणतन्त्र नै हो। र यसमा धर्मलाई चाहिँ हाम्रो जसरी चाहिँ हिन्दू धर्म नेपालमा अत्याधिक मात्रामा बढी छ, बिचमा आएर धेरै धर्महरूले आक्रमण पनि गर्यो। अब यसरी सरसर्ती हेर्दाखेरि त धर्मलाई कुनै पनि देशमा आफ्नो धर्मको मुख्य धर्म हुन्छ र समूहगत हामीले सबै धर्मलाई सम्मान गर्नुपर्दछ। हामीसँग धेरै छन्, धेरै जात जाति भाषा धर्म संस्कृतिहरू छन्, जसमा धर्महरू पनि धेरै छन्। मुख्य कोही धर्म भए तापनि हामीसँग अरू अन्य पनि धर्महरू छन् भन्ने कुरालाई कहिले पनि बिर्सिनु हुँदैन। अन्यथा साथीहरू तपाईँहरूले त मलाई लाग्छ प्रधानमन्त्रीमा अन्तरिम सरकारको प्रधानमन्त्री बालेन शाहलाई जिम्मा दिन सकेको खण्डमा राम्रो हुने थियो भन्ने खालको कति जेनजी साथीहरू र कति पुस्ता पुस्ताको हरेक स्टेप बाई स्टेप पुस्ताहरूमा पनि मैले कुराहरू सुनेँ। यद्यपि बालेन शाहले चाहिँ म यो अवस्थाको प्रधानमन्त्री, अन्तरिम प्रधानमन्त्री चाहिँ म हुन्न भनेर चाहिँ उहाँले चाहिँ अब चाहिँ राष्ट्र के अरे राष्ट्र प्रमुखको रूपमा चाहिँ नि सुशीला कार्कीलाई नै समर्थन गर्ने भन्ने जस्तो कुरा गर्नुभएको रहेछ। हो, उहाँले भन्नुभएको कुरा पनि आफ्नो विषयगत रूपमा भविष्यमा आफ्नो भविष्यको चाहिँ सुनिश्चितता पनि खोजेको छ होला होइन। सायद बालेन शाहको कमजोर दिमाग चाहिँ निश्चित रूपमा छैन। हामी नेपाली जनता हौँ, आज भोट दिएर पठाइयो, पर्सिपल्ट हामीले रिजल्ट खोज्छौँ। अब अहिलेको अन्तरिम सरकारमा बसिसकेपछि बालेनले भोलिको दिनमा 5 वर्ष त्यो 6-7 महिनापछि 5 वर्षको लागि जुन कार्यकाल राष्ट्र प्रमुखको रूपमा निर्वाचन हुन्छ, नेपाली जनताले त भनेछ नि त्यत्रो 6-7-8 महिना त प्रधानमन्त्री भएका थियौ त, के नाप्यो के लो पऱ्यो भन्न थाल्नेछ। निश्चित रूपमा भन्नेछ तपाईँ हाम्रो बानी नराम्रो छ। त्यसैले त्यही कुरालाई मध्यनजर गर्दै पनि अहिले म गएर क्यारेक्टरलेस गर्नुभन्दा बरु म 5-7 वर्ष पछाडि म राम्रो गर्छु, बरु 6-7 महिना कुर्छु भन्ने खालको कुराहरू पनि होला। त्यसरी पनि माइन्ड गेम खेलेको पनि हुनसक्छ। जे होस्, त्यो उहाँको नितान्त व्यक्तिगत कुरा हो। म यसरी भन्दा पनि म जनताद्वारा प्रत्यक्ष निर्वाचित भएर आउँछु र देशको लागि विकासको लागि लाग्नेछु। मैले आफ्नो बलिदान के अरे आफ्नो सम्पूर्ण त्याग दिनेछु भन्ने कुराहरू पनि होला। हो, त्यो उहाँको नितान्त व्यक्तिगत कुरा पनि रहेको हुँदा यो विषयमा मैले धेरै बोलिनँ। जहाँसम्म छ सुशीला कार्कीलाई चाहिँ नि अहिलेको बागडोरको जिम्मा दिने भन्ने कुराहरू छ, यो स्वागतयोग्य नै छ। हुन त कुनै समय सुशीला कार्की काङ्ग्रेसको सदस्यता प्राप्त लिएको मान्छे हो र काङ्ग्रेसकै कोटाबाट प्रधान न्यायाधीश भएको पनि हो, कुनै समय त्यस्ता थिए। अब अहिले पनि हिजो अस्तिसम्म पनि दलगत रूपमा चाहिँ यो न्यायालयमा चाहिँ भागबन्डाको आधारमा त्यसरी चाहिँ भागबन्डा गरिन्थ्यो। अब न्यायालयलाई चाहिँ भागबन्डाको आधारमा नहुने, मेरिटेसनबाट हुने भन्ने कुरा रहेछ। यो एकदम सही थियो, पोइन्ट छ, कुरा छ। 2046 साल पछाडिको सम्पूर्ण चाहिँ भ्रष्टाचारहरूको फाइलहरू खोल्ने, सम्पूर्ण विशिष्ट पद धारण गरेका व्यक्तिहरूको चाहिँ सम्पत्तिको खोजखाज गर्ने भन्ने कुराहरू छ। कागजमा मात्रै सीमित नहोस्, त्यहाँ लेखाइमा मात्रै सीमित नहोस्, यसलाई व्यवहारमा उतार्नु पर्दछ भन्ने कुरा मेरो भनाइ हो। यसमा पूर्ण रूपमा आफूलाई लगाउनुहोस्, त्यहाँ गइसकेपछि बिर्सिने काम नगर्नुहोस्। यही नै छ मेरो कामना। यद्यपि साथीहरू, अब सुशीला कार्की पनि हिजोको दिनमा को थिए, को थिए, कसका थिए भन्ने कुराहरू भन्दा पनि सुशीला कार्कीलाई पनि मेरो सुझाव के हुन्छ भने, उहाँ भनेको एकचोटि देशको कार्यपालिका र न्यायपालिका हाम्रो देशको प्रमुख दुईवटा पालिकाहरू हुने गर्दछ, जसमा न्यायपालिकाको एकदम प्रमुख पक्ष भनेको उहाँले सम्हालिसकेको अवस्था छ। त्यसैले विगतलाई तपाईँको काम, तपाईँको जिम्मेवारी, तपाईँको कर्तव्य, तपाईँको निष्ठा र आज जेनजीले जुन आशा र भरोसा दिएको छ त्यो कसैको दलको लागि स्वार्थको रूपमा प्रयोग नहोस् भन्ने चाहन्छु। यो नगरिकन काम गर्नुहोला। तपाईँलाई यही छ मेरो शुभकामना। जहाँसम्म लाग्छ अब भोलिको दिन, भोलि आजभन्दा भोलि अब जेनजीहरूले आफ्नो माइन्ड चेन्ज गरेन भने तपाईँ नै हुने जस्तो देखिएको छ। तपाईँलाई सफलताको शुभकामना भन्न चाहन्छु। अब आउने समयमा सम्भवतः त्यहाँ संविधानको 2 महिनाभित्र संविधानको पुनर्लेखन गर्ने भन्ने कुराहरू छ। यो अन्तरिम संविधानको कुरा हो। यो अन्तरिम संविधान भएको हुनाले खाका तयार गर्ने कुराहरू हुने गर्दछ। र फेरि चुनावको, आम चुनावको, आम निर्वाचनको चाहिँ तयारी गर्नुपर्ने हुँदाखेरि यो एकदम जटिल अवस्थाको जिम्मेवारी लिनुभएको छ। तर पनि जेनजीहरूले जुन साथ तपाईँलाई दिइराखेको छ, अब यो एकदम स्वागतयोग्य छ। तपाईँ भाग्यमानी नै हुनुहुन्छ, भाग्यमानी नै हुनुहुन्छ भन्ने मलाई लागेको छ। अन्यथा साथीहरू, म तपाईँहरूलाई एउटा सुझाव चाहिँ यस भिडियो मार्फत के दिन चाहन्छु भने, जुन अहिले पुराना दलहरू रहेको छ, नेपाली काङ्ग्रेस, एमाले, माओवादी, रासपा, सबै पार्टीहरूलाई, जति पनि पार्टीहरू छन् सर्लक्कै अहिलेको संविधानको तपाईँहरूले जुन अन्तरिम संविधान बनाउनुहुन्छ पुरै टोटल्ली त्यसलाई चाहिँ जरै पाई चाहिँ नेपालको चाहिँ निर्वाचन आयोगबाट सर्लक्कै हटाउनुहोस्। कोही चुनाव लड्दैछ भने तपाईँको जुन आम चुनावमा अब आउने चुनावमा चाहिँ आफ्नै छुट्टै पार्टी बनाएर आओस्, नयाँ पार्टी बनाएर आओस्, नयाँ नाम लिएर आओस्, तर यो पुरानो नाम फेरि अर्को पालि सुन्न नपरोस्। किनभनेदेखि तपाईँलाई थाहा छ, आज लडे तपाईँ अहिले एमाले काङ्ग्रेसकै कुराहरू हेर्नुहोस्, अब हिजो मात्र लखटेको छ, हिजो मात्र ठटाएको छ, हिजो मात्र खेदेको छ, हिजो मात्र भागेको छ, तर आजै आएर चाहिँ जुन आतङ्ककारी तरिकाबाट जुन भएको छ, विभत्स भएको छ, त्यसको चाहिँ उच्च स्तरीय चाहिँ छानबिन आयोग बनाउने। के तिनले आयोग बनाएर बन्ने हुन्थ्यो? अहिले बन्ने भए अहिले चाहिँ 20, 22, 25 जनाले चाहिँ ज्यान गुमाउनु पर्दथ्यो। अझै बेपत्ता भएका कति छन्, हस्पिटलमा घाइते भएर उपचाररत कति छन्, कतिले चाहिँ उपचार पाएर सन्चो भएर बाहिर आइसकेको अवस्था छन्, कति अहिले बेडमा लडिराखेको अवस्था छन्, गम्भीर अवस्थामा चोटमा बसेका अवस्था छन्। अब त्यो अवस्था छन्। हिजो लखेटेको छ, आज नै उच्च स्तरीय संविधान बनाउने, फेरि चाहिँ संविधानको मर्म अनुसार, यो भावना अनुसार के अहिलेको जेनजीहरूले चाहिँ के संविधानलाई नमान्ने भनेको हो? होइन नि त। त्यसैले साथीहरू, यी पार्टीहरूको कुनै पनि भर हुँदैन, यिनीहरू कुनै पनि बेला उठ्न सक्छ, यिनीहरू मसान घाटबाट पनि उठ्न सक्छ, खरानीबाट पनि उठ्न सक्छ। त्यसैले यो पुरानो नामको पार्टी निर्वाचन आयोगमा राख्दै नराख्नुहोस्, सर्लगै खारेजै गर्नुहोस्। र यदि कोही आउँछ भने अबको आउने चुनावमा आफ्नो नयाँ पार्टी, नयाँ दल खोलेर आओस्। तपाईँ हामीलाई थाहै छ, भोट दिएपछि हामीले बेसरी गाली गर्छौँ, तर चुनावको बेलामा त्यही नेतालाई गाली जिताएर पठाइदिन्छौँ। नामै काफी छ, ब्रान्ड एमाले, काङ्ग्रेस, माओवादी भन्ने जस्तो। त्यसैले साथीहरू, नाम पनि हटाउनुहोस्, किनभने यो भोलि बिहान जुर्मुराएर खरानीबाट पनि उठ्न सक्ने हुन्छ। यो हटाउनुहोस्। उनीहरू आउँछन् भने भोलि सुध्रेर आउँछन् भने नयाँ पार्टी बनाएर आओस्, नयाँलाई साथ दियोस्। उनीहरू त पार्टीमै नआओस्, नयाँले के गर्छ भनेर हेरोस्, तिनीहरूको सुझाव पनि चाहिएको छैन मलाई लाग्छ साथीहरू। त्यसैले तपाईँहरूलाई यही नै भन्न चाहन्छु, जे जति भएको छ, कतिपय साथीहरूको भनाइ छ, अब राष्ट्रिय सम्पत्तिहरूलाई डढाउनु चाहिँ हुँदैन थियो भन्ने खालको कुराहरू पनि छन्। रिसको झोँकमा वेद कसैले पनि पढ्दैन साथीहरू। त्यो आवेगमा थियो, त्यो होसमा थिएन। त्यतिखेर जे गर्नुपर्ने थियो, कतिको पीडाभित्र थियो, आवेगमा थियो, आवेगमा जे पनि गरिन्छ, जे पनि भयो। अब यसलाई चाहिँ अब उच्च स्तरीय समिति गरेर अब के, अब हिजो आन्दोलन गरेको बच्चाहरूलाई अब कठघरामा ल्याउने के कुरा गर्दैछ पुरानो पार्टीहरूले? यद्यपि साथीहरू, त्यसैले यो पुरानो खालको मान्छेहरू एकचोटि एमाले भइसकेपछि त्यो कहिले पनि मान्छे बन्दैन भन्थे। हिजो बाउलाई खेदेको छ, बाउ भागेको छ, आज छाउराहरूले दुनियाँ लेख्न थालिसके, भोलि फेरि हामी उठ्नेछौँ, धैर्य गर्नु भन्न थालिसक्यो। यद्यपि साथीहरू, यिनीहरूसँग कुनै पनि भरोसा हुँदैन, यिनीहरू मसान घाटबाट पनि उठ्न सक्ने हुन्छन्।
त्यही भएर पार्टी नै नरहे, जबहरूले अरू कुनै नयाँ पार्टी बनाएर आउँछन्, के गर्छन्, सब त यिनीहरूलाई नेपाली जनताले देख्न नपरे सबैभन्दा ठुलो कुरा त्यही नै हुन्थ्यो, स्वर्ग त त्यही नै हुन्थ्यो, यिनीहरूलाई फेरि पुनः देख्न नपरे। यद्यपि साथीहरू, तपाईँहरूलाई सफलताको शुभकामना भन्न चाहन्छु। मैले जे जति हाम्रो पुस्ताले गर्नुपर्ने थियो, सायद त्यतिखेर गरेको भए अलिक चाँडो हुन्थ्यो होला कि, अथवा चाहिँ के हुन्थ्यो होला कि भन्ने कुराहरू हुन्छ। जे होस्, तपाईँले गर्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले आफ्नो ज्यान हत्केलामा राखेर कुनै भ्रष्टाचारीहरूलाई फाल्नकै निम्ति तपाईँले आफूलाई एकदम ठुलो टोपसँग लड्नुभयो। तपाईँहरूले सफलता प्राप्त गर्नुभएको छ। यो सफलता प्राप्तमा सम्पूर्ण नेपालीहरू खुसी छन्। नेपालका मैले धेरै बुद्धिजीवीहरूको कुरा पनि सुनेँ, धेरै कलाकारहरूको कुरा पनि सुनेँ, धेरैभन्दा धेरै मानिसहरूको कुराहरू हेरेँ। तर हेर्दा तपाईँहरूले गरेको कुरालाई सबले स्वागत गरेको अवस्था छ। आदरणीय साथीहरू, तपाईँहरूलाई आगामी दिनमा राम्रो काम गर्दै जानुहोला, सफलताको शुभकामना दिन चाहन्छु। हस् त, धन्यवाद।